हाम्रो सुबु भाइलाई चाहिँ नि मान्छेले यस्तो भनेको छ कि अब बिचराले एउटा गाउँघरमा आएको बेलामा यसो गरेर अब आफ्नै जात भाइ त हो नि होइन, जस्तै जे भए पनि ठुलो होस् चाहे सानो होस् है, आफ्नो मान्छे हो होइन, आफ्नो मान्छे हो। तर आफ्नो हृदयबाट उसले माया गरेर होस् कि चाहे जेसो गरोस् मिल्नु त पायो नि त, बोल्नु पायो। तर अब त्यो ठुलो मान्छेसँग ऊ यसरी बोल्यो भन्दामा मान्छेले चाहिँ किन त्यस्तो गर्नु लु भन त।
हाम्रो मान्छे यसो छ कि
हाम्रो सुबु भाइलाई चाहिँ किन त्यस्तो गर्नु लु भन न। त्यो चाहिँ म चाहिँ के भन्छु भने जस्तो उसले गाना बनाउँछ है, त्यो हाम्रो नेतालाई तोकेर बनाएको होइन नि त। यो त जति पनि अब यत्रो वर्ल्ड छ है, वर्ल्डभरिमा बुझ्ने मान्छेले त अहिलेको समयमा त हेर नेपालीलाई पनि अब इङ्ग्लिसमा गर्छु भने त्यो भइहाल्छ, त्यो तामिलमा गर्छु, मैले चाहिँ कन्नडामा जेमा गर्छु हुन्छ नि त। तर के हो भन्दाखेरि चाहिँ गाना बनाउनु पाएँ नि त, उसले जे गर्नु पाए गाना यो उसको मात्रै होइन, अरूको गाना सुनेको छ, कस्तो कस्तो नराम्रो गानाहरू पनि छ। म चाहिँ के भन्छु त, जति पनि जे गर्छ हाम्रो युवाहरू होस् चाहे जो पनि होस्, आफ्नो गाउँ डेभलप गर, जसको खुसीले आफ्नो खुसीले भिडियो बनाउनु पाए, तर अर्कालाई त्यो जान्ने जान्ने तोकेर चाहिँ नबना, हो कि होइन भाइ?
नाम नाम तोकेर चाहिँ भन्नु पाएन नि त, नाम तोकेर भन्नु पाएन होइन।
नाम तोकेर चाहिँ भन्नु पाएन, तर राम्रो माथि राम्रो गर्छु, बित्थाको नराम्रो चाहिँ नबोल।
अब मलाई होइन, मलाई त सुबु भाइको होइन, सुबु भाइको म होइन होइन, उसले होइन भिडियो हाल्यो ठिकै हो, उसको त गाउँमा त गुनासो अब के बाटोको त थियो नि त, बाटोको थियो, तर उसले चाहिँ अब गीत त बनाउनु पायो, ऊ गीतपट्टि जान्छ ओर्छ होइन, गीतपट्टि।
नराम्रो कमेन्ट्समा सुबु भाइलाई चाहिँ त्यस्तो भन्नु चाहिँ सुहाउँदैन, म सिधै भनिदिन्छु। त्यो नि पाएँ नि, पाएँ नि,
तर नेता भनेको 5 वर्षमा फेरि चेन्ज हुन्छ नि त होइन, त्यो गरेर अन्त उसले तोकेर नि त भनेको छैन, मैले त्यो गीत पनि सुन्दैछु ओर्दैछु होइन।
चेन्ज हुन्छ, चेन्ज हुन्छ।
मलाई त्यो लाग्छ उसले जो गर्यो राइट पोइन्टै गर्यो जस्तो लाग्छ मलाई।
उसले जो डियर जनता भनेर first part, second part, third पार्टसम्म बनायो।
third party
गाना यति मिठो छ, मनमा लाग्छ क्या, जहाँ जग्गामा पनि केही नभएको, विकास नभएको जग्गामा पनि त्यो चाहिँ जुनै नेताले सुन्दा पनि उसलाई मनमा लाग्छ, यो भाइले गाना सही बनाएको रहेछ। त्यहाँ गएर कतै हामीले केही कुरो दियो भने त्यो जनता पनि अब उसले हामीलाई चाहे राम्रो सोचोस् चाहे नराम्रो सोचोस्, कमसेकम हामीले दियो भने त हुन्छ। त्यस्तो प्रकारले चाहिँ उहाँले चाहिँ बनाएको नि त, उसले त तोकेर बनाएको होइन। यो चाहिँ अब हाम्रो सिक्किम राज्य छ होइन, हाम्रो आसाममा पनि कति नेपाली भाइहरू छ, वर्ल्डमै छ नि त हाम्रो नेपाली, सबैले बुझेर चाहिँ गरेको हुन्छ नि।
बनाएको छैन।
तर तोकेर चाहिँ नबना, उसलाई लो पैसामा बिक्री भएछ अरे के बिक्री भएछ नभन।
त्यो मान्छे
त्यस्तो चाहिँ हामीले सपोर्ट दियो भने होइन, म चाहिँ जुनै भ्लगरले जे हालेको हुन्छ नि राम्रो लाग्यो एकदम उसलाई लाइक कमेन्ट गर्छु, तर अर्कालाई म चाहिँ त्यो तोकेर यस्तो उस्तो भन्ने बानी चाहिँ नगर। विशेष गरी हाम्रो सुबु भाइले यति राम्रो बनाएको छ, ऊ चाहिँ एउटा भ्लगर मात्रै होइन, ऊ एउटा कलाकार मान्छे पनि, एकदम उसको गिटारिस्ट, एकदम उसको सङ्गीत हेर्नुहोस् कस्तो मिठो मिठो गानाहरू छ उसको।
गिटार।
त्यो एउटा मात्रै गाना सुन्छ तपाईँहरूले, उसको सुन्नुहोस् त गानाहरू कस्तो मिठो मिठो गाना छ, त्यो फलो गर न। अलिकति नराम्रो बोल्यो बिचरालाई ठुङ्गेको ठुङ्गै गर्छ।
त्यही त छ
म त त्यही भन्छु होइन, छेउमा आएर बोल्छौ भने चाहिँ त्यो फोनमै मात्रै बोल्ने बानी नगर। हामी पनि बोल्छु तर एकदम राइट कुरा गर्छु, हामीले भएको चिज मात्रै देखाउँछु, हामीले जो घरमा के गर्छ पा कस्तो हुन्छ त्यो सब देखाउँछु। तर डाइरेक्टली चाहिँ होइन छेउमा आएर भन्छौ भने कल गर, मेसेज गर, तिमी पक्का रहेछौ भनेर म मान्छु। तर डाइरेक्ट तोकेर चाहिँ पाउँदैन साथीभाइहरू। म चाहिँ तपाईँहरूलाई यति भन्दै है।